हामीहरू चाहिँ आज चाहिँ ट्रिग्नोमेट्रीको लङ क्वेसन गर्नेछौँ। ट्रिग्नोमेट्रीको पनि ट्रान्सफर्मेसनको पहिले सोधिसकेको क्वेसनहरू। यसमा छ हामीहरूको question to find value of के हो त sin 20 degree, sin 30 degree, sin 40 degree, sin 80 degree. Here के त sin 20 degree, sin 30 degree, sin 40 degree, sin 40 degree र sin 80 degree हैन। यसमा के गरे भन्दा मैले sin 20 degree into 1 by 2 into sin 40 degree sin 80 degree. 30 degree के हो त स्ट्यान्डर्ड एङ्गल हो। स्ट्यान्डर्ड एङ्गलको हामीलाई के थाहा छ त भ्याल्यु एक्ज्याक्टली थाहा छ, त्यही भएर मैले 1 बाई 2 लेखिदिएको। अहिलेसम्म त्यस्तो केही कुरा पनि नयाँ कुरा भएको छैन। साइन के त 80 degree 1 by 2 into 2 मैले के गरेँ त 2 थपिदिएँ। किन थपेँ भन्दा 2 sin A dot sin B को फर्मुला लगाउनुको लागि। मतलब मेरो cos A minus B plus plus होइन minus minus cos A plus B is equals to के हुन्छ त 2 sin A sin B। यो फर्मुला युज गर्नलाई चाहिँ मैले के गरेँ त यस्तो बनाएको 2 चाहिँ थपेको कारण चाहिँ त्यो हो। यो 2 र यो 2 के त काटिदिँदा पनि भयो, सरी यो 2 मैले माथिपट्टि यहाँ पनि यहाँ पनि दुवै ठाउँ यहाँ पनि थपेछु यहाँ पनि थपेछु। 2 चाहिँ एउटा माथि थप्यो भने एउटा तल थप्नु पर्यो, किनकि यो र यो क्यान्सल आउट भएर के आउनु पर्यो त माथिको यो 1 नै आउनु पर्यो। यानि कि क्यान्सल आउट भएर यो is equals to छ नि, यो is equals to के हो त सेटिस्फाई हुनु पर्यो। यहाँ 2 यहाँ 2 थपेँ मैले, यसरी थपेको। यहाँ चाहिँ मेरो हो 80 डिग्री हैन, 1 by 4 sin 20 degree cos A भनेको 40 डिग्री माइनस B भनेको 80 डिग्री अनि के त बीचमा माइनस cos A भनेको 40 डिग्री प्लस B भनेको कति त 80 डिग्री। 1 बाई कति आयो त मेरो 1 बाई 4 sin 20 degree. यसलाई चाहिँ हामीले चलाएको छैनौँ, यो चाहिँ मेरो यहाँ ब्राकेट हुन्छ। अब मेरो यो के भयो भन्दा त cos minus 40 degree अनि यहाँ आयो मेरो के त cos 120 degree sin 20 degree cos 40 degree minus minus होइन यहाँ plus 1 by 2। Cos minus theta कति हुन्छ? Cos minus theta is equals to cos theta. Angle जति नै नेगेटिभ भयो भने के हुने त कसले त्यसलाई पोजिटिभ बनाइदिन्छ। तर साइन हुँदा के हुन्छ? साइन हुँदा चाहिँ नेगेटिभ एङ्गल छ भने नि यो नेगेटिभ भइदिन्छ क्या। यो कुरा चाहिँ विचार गर्नु होला है। यो भनेको चाहिँ टक्क चाहिने एउटा फर्मुला हो, यसलाई पनि याद गर्नु होला। यो 120 कसरी भन्दा त मेरो cos 120 degree भनेको कति हो त Cos 180 degree minus 60 degree हैन। 180 डिग्री माइनस 60 डिग्री भन्ने बित्तिकै कहाँ पर्यो त? सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा पर्ने बित्तिकै के भयो त? मेरो कस नेगेटिभ हुन गयो, नेगेटिभ हुन गयो, भयो। त्यसपछि 180 डिग्री छ, 180 डिग्री हुँदा त के भयो त? 180 डिग्री भनेको 90 इन्टु 2, 2 के हो त? इभन हो। यो हाम्रो यसरी पत्ता लगाउने एउटा ट्रिक जस्तो भनौँ। 90 इन्टु 2 गर्दा के भयो त? 2 के हो त? इभन नम्बर हो। इभन हुँदा 90 इन्टु 2 180, 90 को मल्टिपल्स गर्दा चाहिँ 2 के हो त? इभन नम्बर हो। इभन भएको कारणले गर्दा के भयो त? यो रेसियो चेन्ज भएन, कस नै रह्यो। यदि यहाँ 90 या 270 भइदिएको भए रेसियो चेन्ज भएर यो के हुन्थ्यो? साइन हुन्थ्यो। यो भयो हाम्रो बेसिक कुराहरू। त्यही भएर मैले यहाँ के भयो त? कस 60 डिग्रीको भ्यालु लेखिदिएको। यहाँ चाहिँ कस 60 लेख्छु म, कस 60 डिग्री। यसपछि हामीहरूको 1/4 साइन 20 डिग्री, अनि म यसलाई भित्रपट्टि मल्टिप्लाई गरिदिन्छु, ब्राकेट खोलिदिन्छु। यसपछि भयो मेरो यो के त? 1/4 sine 20 degree into 1/2, 1/4 into 2, 2 sine 20 degree dot cos 40 degree plus 1/8 sine 20 degree, 1/8। अब हामी योलाई पनि के त फर्मुलामा मेरो यो भयो ए 20 डिग्री भयो A, sine A sine A dot 2 sine A dot cos B, यसलाई युज गर्दा के हुने भयो त मेरो sine A plus B plus sine A minus B plus 1/8 sine 20 degree, 1/8 sine 60 degree plus sine minus के त 20 degree plus bracket plus 1/8 sine के त 20 डिग्री। यसपछि हामीहरूको 1/8 साइन 60 भनेको कति हो त मेरो √3/2। यसपछि साइन माइनस थिटा कति हुन्छ त? कस माइनस थिटाले त के हुन्छ? कस माइनस थिटा के हुन्छ त? माइनस थिटा कस थिटा हुन्छ। तर साइन भएपछि के हुन्छ? नेगेटिभ। साइन माइनस थिटा कति हुन्छ? साइन माइनस थिटा कति हुन्छ त? माइनस साइन थिटा। के हुने भयो त यो? माइनस साइन 20 डिग्री हुने भयो प्लस 1/8 साइन 180 डिग्री ए 20 डिग्री। अनि यसपछि म ब्राकेट खोलिदिन्छु into √3/2 minus 1/8 sine 20 degree plus 1/8 sine 20 degree. यो र यो के भयो त? प्लस र माइनस काटिएर गयो √3/16। यो के भयो त हामीहरूको required value is √3/16। यसै गरी हामी अर्को क्वेसन गर्छौँ, एउटा लङ क्वेसन, जुन क्वेसन चाहिँ अलरेडी इक्जाममा सोधिसकेको छ। हामी एउटा क्वेसन लिन्छौँ, जस्तै प्रुभ गर्ने क्वेसन गर्छौँ एउटा। साइन एउटा क्वेसन जस्तै टु प्रुभ के त 8 cos 10 degree dot cos 50 degree cos 70 degree is equals to root 3। LHS लिन्छौँ हामी। LHS लिँदा कति भयो त 8 cos 10 degree cos 50 degree cos 70 degree। यसमा 4 cos 10 degree 2 cos 50 degree dot cos 70 degree। मैले यसमा केही पनि गरेको छैन, मैले टूलाई भित्रपट्टि लिइदिएँ। सेम अघिको स्टाइलमा हामीहरूलाई यो के त एउटा फर्मुलामा गर्नु छ। Cos A cos 2 cos A cos B। यो के को लागि भयो त हाम्रो 4 cos 10 degree के को लागि भयो त मेरो cos A plus B cos A plus B cos A plus B plus cos A minus B। त्यस्तै गरी चाहिँ यहाँ 4 cos 10 degree cos 120 degree plus cos कति त माइनस 20 डिग्री माइनस कसमा माइनस कसले कसको एङ्गल नेगेटिभमा भए पनि के हुन्छ त यसले पोजिटिभ बनाइदिन्छ, फरक पर्दैन। यसपछि हामीहरूको छ 4 cos 10 degree cos 120 को भ्याल्यु कति हुन्छ त 120 भनेको पनि के हो त स्ट्यान्डर्ड एङ्गल हो। cos 120 को भ्याल्यु कति हुन्छ त negative minus 1 negative 1 by 2 plus cos 20 degree cos 10 degree। मैले के गर्छु त यो भ्याल्युलाई चाहिँ खोलिदिन्छु बाहिरपट्टि, plus 4 cos 10 degree cos 20 degree minus 4 1 by 2 plus 2 2 cos 10 degree cos 20 degree cos A dot 2 cos A dot cos B minus 2 cos 10 degree plus 2 same अघिको फर्मुलाको type cos A plus cos B plus cos A minus B minus 2 2 cos 30 degree। अहिले मल्टिप्लाई गरिनँ मैले। cos फेरि के आयो त नेगेटिभ, नेगेटिभ एङ्गल आउँदा फरक परेन किनकि cos को उसमा आएको छ, cos हुँदा आएको छ। cos 30 भनेको √3 by 2 plus 2 cos 10 degree। यो र यो गयो, यो र यो काटियो, हामीहरूको आयो कति त बच्यो कति त √3। RHS proved. यो भयो हाम्रो लङ क्वेसनहरूको लागि।